नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 5। राम र सुग्रीव आगोलाई साक्षी राखी मितेरी लगाउँछन्। ऋष्यमुख पर्वतमा राम र लक्ष्मणलाई राखी वीर हनुमान मलय पर्वतमा सुग्रीव भएको ठाउँमा गएर उनलाई दुवै भाइको परिचय दिन लागे। हे महाबुद्धिमान सुग्रीव, दृढ पराक्रमी रामचन्द्र भाइ लक्ष्मणको साथमा सत्य पालनको निम्ति यहाँ वनमा आएका छन्। इक्ष्वाकु कुलमा जन्मेका यिनी दशरथका छोरा हुन्। पिताको आज्ञा पालन गर्नमा तत्पर रहने यिनी पिताको प्रेरणाले धर्म पालनको निम्ति वनमा आएका छन्। राजसूय तथा अश्वमेध यज्ञद्वारा अग्निलाई तृप्त गराउने बाहुनहरूलाई धेरै धेरै दक्षिणा तथा सैकडौँ हजारौँ गाई दान दिने, तपस्या गरेर तथा साँचो बोलेर पृथ्वीको पालन गर्ने राजा दशरथका छोरा यी रामचन्द्र रानीको वचनले गर्दा वनमा आइराखेका छन्। महात्मा रामचन्द्र नियमपूर्वक वनमा बसिराखेका थिए। रावणले यिनकी स्त्रीलाई हरेर लगिदिएछ। यसैले यिनी तपाईको शरणमा पर्न आएका छन्। तपाईसँग मितेरी लगाउन राम लक्ष्मण दुवै भाइ आइराखेका छन्। तसर्थ यिनीहरू लिएर गई यिनीहरूको पूजा गर्नुहोस्, कारण यी दुवै पूजा गरिन योग्य छन्। वानरराज सुग्रीव हनुमानको कुरा सुनिसकेपछि बडो राम्रो मनुष्यको रूप धारण गरी प्रेमपूर्वक रामचन्द्रलाई भन्न लागे, तपाईले धर्ममा शिक्षा पाउनुभएको छ, तपस्वी र सबैको प्यारो हुनुहुन्छ। हनुमानले तपाईको सबै गुण मलाई ठिक ठिकसँग बताइसके। म बानरसँग तपाईले मितेरी लगाउन खोज्नु, हे प्रभु, यो मेरो ठुलो सत्कार तथा उत्तम लाभको कुरो हो। मसँग मित्रता गर्न चाहनुहुन्छ भने मैले यो हात पसारी राखेको छ, यसलाई आफ्नो हातले समात्नुहोस् र कहिल्यै पनि नटुट्ने मित्रता बाँध्नुहोस्। सुग्रीवको यो कुरा सुन्दा रामचन्द्रले प्रसन्न भई आफ्नो हातले उनको हात समाते। मितेरी बाँधिएकोमा खुसी भई सुग्रीवले रामचन्द्रलाई अँगालो हाले। शत्रुलाई दमन गर्ने हनुमानले भिक्षु रूप छाडी आफ्नो असली रूप लिएर दुईटा काठलाई मथेर आगो उत्पन्न गरे र आदरपूर्वक फूलले यो बल्दो आगोको पूजा गरी प्रसन्न चित्तले बडो सावधानीसँग सो आगो राम र सुग्रीवको बीचमा राखिदिए। यस बल्दो आगोको राम सुग्रीव दुवैले प्रदक्षिणा गरे। यस प्रकारसँग राम र सुग्रीव दुवै मित बन्न गए। यसपछि राम सुग्रीव दुवै मनमा अत्यन्त खुसी भई आपसमा हेराहेर गर्न लागे। आफू आफूमा एउटा अर्कोलाई हेरेर तृप्त भएनन्। तपाई सदा मेरो हृदयमा वास गर्ने मित्र हुनुहुन्छ। मेरो र तपाईको सुख दुःख एउटै हो। सुग्रीवले प्रसन्नतापूर्वक रामचन्द्रलाई यति कुरा भनेपछि र अनि बाक्लोसँग पात तथा फूल फुलिराखेको सालको एउटा हाँगो भाँची त्यसलाई बिछ्याए। राम सुग्रीव त्यस हाँगोमाथि बसे। मनमा हर्ष मानिरहेका वायुपुत्र हनुमानले लक्ष्मणलाई पनि बस्नको निम्ति खुब फूल फुलिराखेको चन्दनको एउटा हाँगो दिए। यसपछि खुबै खुसी भएका तथा हर्षका आँसुले आँखा टम्म भइराखेका सुग्रीव मधुरो स्वरले रामचन्द्रलाई भन्न लागे, हे राम, घरबाट निकालिएको हुनाले म सदा भयभीत भई यताउति घुमिरहन्छु। मेरी स्वास्नीको समेत हरण गरेकोले म डराएर यस दुर्गम वनमा बास गर्न लागेको हुँ। मेरो मन सधैँ त्रासले गर्दा व्याकुल भइरहन्छ। मलाई निकालेर मेरो दाजु बालीले ममाथि शत्रुभाव लिइराखेको छ। हे महाभाग, बालीको डरले थर्कायमान भइराखेको मलाई निर्भय गराइदिनुहोस्। हे राम, बालीको डरदेखि मैले मुक्त हुन सक्ने किसिमको उपाय तपाईँले गर्नुपर्दछ। सुग्रीवका यी कुरा सुनेपछि तेजस्वी धर्मात्मा धर्मको पालन गर्ने रामचन्द्र हाँसी हाँसिकन उनलाई भन्न लाग्नुभयो, हे सुग्रीव, मसँग मित्रता गर्नाले तपाईँको ठुलो उपकार हुनेछ भन्ने कुरा मलाई थाहा छ। तपाईँकी स्वास्नी हरेर लैजाने त्यो बालीलाई म मारिदिन्छु। सूर्य जस्तै टल्किने मेरा यी तीखा बाण कहिल्यै पनि निष्फल हुँदैनन्। कङ्कपत्रले सुशोभित भएका इन्द्रको वज्र समानका मेरा यी बाण बडो वेगले पापी बालीमाथि खस्नेछन्। सोझो जाने तिखो टुप्पो भएका मेरा यी बाण रिसाएको सर्प झैँ बालीमाथि पर्नेछन्। तिखा र सर्प जस्ता मेरा बाण लाग्नाले मरेको बालीलाई तपाईँ चाँडै नै पर्वत झैँ भुइँमा लडिराखेको देख्न पाउनुहुनेछ। रामचन्द्रका आफ्नो भलो गर्ने यी कुरा सुन्दा सुग्रीव बहुतै खुसी भई भन्न लागे, हे पुरुषोत्तम, तपाईँको कृपाले म आफ्नी स्वास्नी तथा राज्य भेट्टाइहाल्नेछु। हे नरसिंह वीर, मेरो बैरी दाजुले मलाई कहिल्यै पनि मार्न नसक्ने उपाय गरिदिनुहोस्। जुन समयमा सुग्रीव र रामचन्द्रको बीचमा मित्रता भइरहेको थियो, त्यसै समयमा सीता, बाली तथा राक्षसहरूका देब्रे आँखा एकै साथमा फरफराउन थाले। सीताका आँखा कमल जस्ता, बालीका सुन जस्ता र राक्षसहरूका अग्नि जस्ता थिए।